4 करोड र 12 करोडको बिक्री दिएको छ।
बन्द गर, बन्द गर।
उता दिनु मलाई
गभर्नर तेरो पाराले
दुःख पाए साराले,
गभर्नर तेरो पाराले
दुःख पाए साराले।
आज चाहिँ हामी यहाँ चाहिँ रिले अनसनमा चाहिँ उपस्थित भएका छौँ। लगानीकर्ताको हक हितका लागि भनेर चाहिँ बस्नुभएका नेप्से धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, गभर्नरले चाहिँ लगानीकर्ताको लागि चाहिँ केही पनि चाहिँ एउटा चाहिँ लगानीकर्ताको हक हितका लागि चाहिँ कुनै पनि आवाज, कुनै पनि न्युज चाहिँ ननिकालेको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ सडकमा आउन चाहिँ बाध्य भएका छौँ। हाम्रो चाहिँ यो आन्दोलन रिले अनसन छ। भोलि हामी आमरण अनसनमा जानेछौँ। हाम्रो चाहिँ माग पुरा नभएसम्म हामी यहाँ बसी नै रहनेछौँ। हाम्रो आन्दोलन जारी नै हुनेछ। हाम्रो चाहिँ माग भनेको तपाईँको चाहिँ ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिन पर्यो। 4 करोड र 12 करोडको चाहिँ कुरालाई चाहिँ त्यसलाई चाहिँ मध्यनजर गर्नु पर्यो। बुक बिल्डिङ खारेज गर्नु पर्यो। पुँजी बजारलाई चाहिँ यो जुवा घर जस्तो बनाइरहेको छ, त्यसलाई चाहिँ जीविका हो भन्ने कुरा चाहिँ अर्थ मन्त्रालय, गभर्नर, धितोपत्र बोर्डले चाहिँ त्यो कुरालाई पनि पुष्टि गरिदिनु पर्यो। र धेरै चाहिँ गाउँ गाउँबाट चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरू जसलाई चाहिँ शेयर बजार भनेको के हो थाहा छैन, उहाँहरूलाई चाहिँ शेयर बजार भनेको के हो, चाहिँ शेयर बजारमा चाहिँ किन हामी आउनुपर्छ, पुँजी बजारमा किन आउनुपर्छ, देश विकासको लागि चाहिँ कसरी टेवा पुग्छ भनेर चाहिँ एउटा चाहिँ कार्यक्रमै सञ्चालन गर्नु पर्यो भन्न चाहिँ म चाहन्छु।
गभर्नर तेरो पाराले क्यापिटल ट्याक्स 4 5
बेलुकी होइन, बिहानै गएँ म एकैछिन।
हामी आज रिले अनसनको लागि यहाँ आएका छौँ। आज पहिलो दिन हो। जुन यो राष्ट्र ब्याङ्कले एउटा मौद्रिक नीति मार्फत जुन यो 4 करोड र 12 करोडको सीमा जो निर्धारण गर्यो, यो पुँजीवादी अर्थतन्त्र भएको देशमा जुन चाहिँ नि एउटा आफ्नो पुँजी धितो राखेर लोन लिन पाउने यो सर्वस्वीकार्य जो विश्वव्यापी नियमलाई चाहिँ एउटा बन्देज लगाउन खोज्यो, अङ्कुश लगाउन खोज्यो, यो चाहिँ शेयर बजारप्रति चाहिँ गिद्धे नजर लगाउन खोजिएको भनेर हामीले बुझ्यौँ। र बजारमा आज जो देखिरहेको छ निरन्तर रूपमा एउटा गिरावट आइरहेको छ, त्यो एउटा गभर्नरको जुन निर्णयबाट राष्ट्र ब्याङ्कको मौद्रिक नीतिपछि त्यसको चाहिँ हामी विरोधमा छौँ कि 81 एउटा कुनै अध्ययन नगरिकन कि सम्भावनाको अध्ययन नगरिकन जुन एउटा निर्णय गरिएको छ, मौद्रिक नीतिले जुन जे ल्याएको छ त्यो चाहिँ सरासर गलत छ। हाम्रो माग त्यो मात्रै छैन, हाम्रो 18 बुँदे माग छ, जहाँ चाहिँ नि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनेदेखि लिएर ब्रोकर कमिसनका कुराहरू छन्। अहिले टिएमएस सर्भिस आइसकेको छ, ब्रोकरको काम एकदमै न्यून छ, तैपनि कमिसन चाहिँ जसरी जुन उच्च मूल्यको कमिसन लिएको छ त्यो घटाउनुपर्छ भन्ने माग छ। त्यसै गरी विविध मागहरू हामीले लिएर आएका छौँ र यसमा चाहिँ नि धितोपत्र बोर्ड, त्यसै गरी ब्रोकर, त्यसै गरी अर्थ मन्त्रालय, त्यसै गरी राष्ट्र ब्याङ्क, सबैले एउटा नियमन निकायहरूले जुन प्रकारको एउटा हस्तक्षेप गर्न खोजिरहेका छन्, एउटा प्राकृतिक रूपमा चलिरहेको बजारलाई हस्तक्षेप गर्न खोजिएको छ, त्यसको विरुद्धमा चाहिँ हाम्रो आन्दोलन हो कि बजारलाई आफ्नै गतिमा चल्न दिनुपर्छ, कि बजारमा यो या त्यो बहानामा चाहिँ म्यानिपुलेट गर्ने खालको जुन कार्य भइरहेको छ त्यो चाहिँ तत्काल बन्द होस् भन्ने नै हाम्रो माग रहेको छ। यो आन्दोलन चाहिँ हाम्रो अब अहिले 30 गतेसम्म चाहिँ रिले अनसन छ। यदि हाम्रो माग सुनवाई भएन भने हामी चाहिँ आमरण अनसनमा पनि जान्छौँ, राष्ट्र ब्याङ्क घेराउ गर्छौँ र गभर्नरको राजीनामा पनि सम्म हामीले मागिरहेका छौँ। यदि उहाँहरूले हाम्रो मागलाई सुनवाई गर्नु भएन भने हामी यो चरणबद्ध आन्दोलनमा लागि नै रहनेछौँ। भएको छैन। अस्तिको हामीले जुन सुरुवाती दिनमा अस्ति गरेका थियौँ त्यो खासै सुनवाई भएको छैन। अब आशा गरौँ कि यो रिले अनसनबाट केही सुनवाई हुनेछ। यदि योबाट पनि भएन भने हामी आमरण अनसनमा जानेछौँ। यदि आमरण अनसनमा गएपछि चाहिँ पक्कै पनि गभर्नरको कुर्सी हल्लिनेछ। त्यो म चुनौती पनि दिन चाहन्छु कि गभर्नरलाई यदि त उहाँ त्यहाँ त्यो पदमा बसेर यति नालायक काम जो सम्भावनाको अध्ययन नगरिकन चाहिँ नि एउटा काम गर्नुहुन्छ भने उहाँ पुँजी बजारको विरुद्धमा हुनुहुन्छ। त यसरी पुँजी बजारको 40 खरबको एउटा बजार उद्योगलाई यसरी धाराशायी बनाउने अधिकार उहाँलाई छैन। त्यसकारण म यहाँ जोरदार माग के गर्दछु भने अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, पहिला क्वालिफिकेसन बनाउनुहोस्, त्यसपछि मात्रै अनि यो यस्तो यो संवेदनशील क्षेत्रमा चाहिँ हात हाल्नुहोस्। म अहिले यति भन्न चाहन्छु।
दिदीबहिनीहरू जसलाई चाहिँ शेयर बजार भनेको के हो थाहा छैन, उहाँहरूलाई चाहिँ शेयर बजार भनेको के हो, शेयर बजारमा चाहिँ किन हामी आउनुपर्छ?
विविध मागहरू लिएर आएका छौँ र यसमा चाहिँ धितोपत्र बोर्ड, त्यसै गरी।
हाम्रो यो आन्दोलन एउटा समावेशी आन्दोलन हो, जसमा चाहिँ हामीले सबै खालको शेयर बजारमा भएका 10 किता हुनेको लागि पनि यो आन्दोलन हो र यहाँ 1 लाख किता किनेको लागि पनि यो आन्दोलन हो। यो आन्दोलन कुनै एउटा सम्प्रदाय वा एउटा लगानीकर्ता ठुलो वा सानोको लागि भन्ने छैन। यहाँनिर सबैका मागहरू सुनिने छन्। यहाँ जुन एउटा मिडियामा चाहिँ एउटा भ्रम प्रचार भएको छ, मिडियाले त गरे होइन, तर एउटा भ्रमात्मक एउटा अवस्था सृजना भएको छ कि यो आन्दोलन चाहिँ 4 करोड र 12 करोडको सिलिङको लागि मात्र भनियो भनी छ। तर म यही मिडियाबाट यहाँ सम्पूर्ण म आह्वान गर्न चाहन्छु कि यो हाम्रो आन्दोलन यो कुनै 4 करोड 12 करोडको लागि मात्र होइन, यो सबै समावेशी आन्दोलन हो र यसमा हामी सबै खालका मान्छे छौँ। यसमा 10 किता भर्ने स्टुडेन्टको लागि पनि यो आन्दोलन हो। आपत परेको बेला सेयर बेच्न खोज्दाखेरि ब्रोकरले फोन नउठाएर पीडित हुनुभएका हामी तपाईँ जस्ता र पैसा हालिदिने बेला ढिलाइ गर्ने उहाँहरूको लागि पनि यो आन्दोलन हो। र एउटा जुम्ला दार्चुलामा बसेर अहिले सोसियल मिडियाको पहुँचबाट सेयर सम्बन्धी सम्पूर्ण कुरा थाहा भएको, तर सेयरमा पर्सनल्ली इन्भल्भ हुन नपाएको, ब्रोकरहरूको कमीकोले गर्दाखेरि ब्रोकर अकाउन्ट खोल्न नपाएर सेयर बजारबाट मा आबद्ध हुन नपाएका आम सर्वसाधारणहरूको लागि पनि हो। र यो आन्दोलनमा हामीले सबै कुराहरू समेटेका छौँ र यो आन्दोलन हामी सफल पार्नुपर्छ। यही ज्याजती हो उनीहरूको, यो ताण्डव हो, उनीहरूले जस्तो मन लाग्छ यिनीहरूलाई जस्तो गर्दा त्यस्तै हुन्छ भन्छन्। हाम्रो शालीनतालाई उनीहरूले कमजोरी ठानेका छन् र त्यही भएर नै हामी यहाँ सडकमा उत्रिनुपर्ने अवस्था आएको छ। हामीलाई इनिसियल फेजमा उहाँबाट प्रवक्ताज्यूबाट हामीलाई एउटा आश्वासन आएको थियो, हामी यसलाई अलिक सिरियसली हेर्छौँ, बजारको क्रिटिकल अवस्था हेरेर हामी यो तपाईँहरूको मागहरू हामी समन्वय गर्ने कोसिस गर्छौँ भन्नुभएको थियो। तर उहाँको अब एक्सन केही पनि आएन। 2 दिनसम्म हामीले कुर्यौँ। अस्ति त्यो त तुरुन्त बेलुकै जारी हुनुपर्ने समस्याहरू पनि त्यसमा थिए, तर उहाँहरूले केही पनि मतलब गर्नु भएन, जसले गर्दा अब हामी यो रिले अनसनमा गएका हौँ सर। अब हाम्रो जबसम्म माग पुरा हुँदैन, अहिलेलाई अब 29 गतेसम्मलाई हामी रिले अनसनमा बस्ने प्रोग्राममा छौँ र त्यति गर्दा नि हाम्रा मागहरू सुनिँदैनन् र हाम्रो मागहरू यसै गरी नेग्लेक्ट गरिन्छ भने हामी 30 गतेबाट अमरण अनसन हाम्रो अन्तिम विकल्प त्यही हो, हामी त्यसमा जानेछौँ सर।
आन्दोलन बजार हाम्रो पुँजी बजारको विकास र विस्तारको लागि अर्थमन्त्रीज्यूले गभर्नर साहबलाई फोन गर्नुभएको थियो कि तत्काल लगानीकर्ताहरूको समस्याहरूलाई निराकरण गर्नको लागि, तर अहिलेसम्म कुनै पनि निर्देशन नआएर यो रिले अनसन सुरु भएको हो। मागहरू 18 बुँदा छन् हजुर। हाम्रो मागहरूमा तपाईँको 4 करोड र 12 करोडको जुन सम्पत्तिको हकको तपाईँको कुरा छ, त्यसमा चाहिँ तपाईँले सेयरको लोन पाउनुपर्छ। तपाईँको 1%बाट 1.3% जुन चाहिँ प्रोभिजन बढाएको छ त्यसलाई फिर्ता 1%मा कायम गर्नुपर्छ। बिएफआइजले जुन तपाईँको लगानी सेकेन्ड्री मार्केटमा गर्नु नपाउने पुरानै व्यवस्थालाई कायम गर्नुपर्छ। तपाईँको ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ। ब्रोकर कमिसनलाई 0.1%मा फ्ल्याट रेटमा घटाउनुपर्छ लगायतका हाम्रो 18 बुँदाहरूका मागहरू छन्। जबसम्म हाम्रो मागहरू पुरा हुन्न तबसम्म यो हाम्रो रिले अनसनदेखि लिएर आमरण अनसन चलिरहेको छ। हजुर, गभर्नर साहबसँग हाम्रो कुरा भएको छैन, प्रवक्तासँग कुरा भएको थियो। उहाँले भन्नुभएको छ हामी सकारात्मक छौँ र त्यही कुरालाई विश्वास लिएर हामी अगाडि बढेका छौँ। हजुर।